के कति किसिमका सिली हुन्छ?
धेरै धेरै हुन्छ, लाइक धेरै हुन्छ, धेरै हुन्छ।
ल लिम्बुनीले भनिदिनुहोस्।
हामीलाई चाहिँ 11वटा सिली सिलाउनु भएको छ।
ल सिली भनिदिनुहोस्, सिलीहरूको नाम।
सिलीको नाम माङछेमा भयो होइन, माङछेमा, साइरेमा, वाप्पा, वाम्मा, अब धेरै छ नि होइन।
अचम्म लाग्यो त मलाई त, लिम्बुनीले पो आउँदो रहेछ त सिलीको कुरा त।
अब त्यस्तो कुराहरू सिकिराख्नुपर्छ क्या।
यता राईनेहरूले चाहिँ किन आएन नि? यदि तपाईँहरूले कुनै पनि फिल्डमा यसरी जानु हुँदाखेरि होइन, कुनै एउटा केटा मन पर्यो ल हो भनेर कसरी पहिचान गर्नुहुन्छ?
कसरी अब छुट्टै थाहा पाइन्छ क्या। राईहरू ए लिम्बूहरूको अलिकति ठुलो निधार हुन्छ, लिम्बूहरूको त्यस्तो हुँदैन।
हो? हो, राई र लिम्बू कसरी चिन्ने हो भन्नुहोस् त, कसरी चिन्ने राई र लिम्बू?
राईको नाक हाम्रो पनि
ल सम्झनाजी, तपाईँले यो हातमा समाउनु भएको छ नि, यसको नाम मात्र भनिदिनुहोस् तपाईँ, अनि छुट्टी तपाईँलाई। हजुर, खुर्पा त नेपालीमा भयो।
खुर्पा। अनि हिन्दीमा भन्नु।
शुभ नाम प्लिज।
मेरो आरसी सार्की।
ओके, साथीहरूले तपाईँले यहाँ ल्याइपुर्याउनु भयो, खुसी हुनुहुन्छ? ओके, कस्तो लाग्यो त राई जातिको चाहिँ यो साकेला? यो अहिले के भइरहेको छ, के भन्छ यसलाई? हेलो नमस्ते, केही समय बोलौँ न तपाईँसँग। नमस्ते, के छ त नयाँ नौलो खबर? यहाँ कुन ठाउँबाट हुनुहुन्छ?
हामी यही दमकबाट।
ओके, कस्तो लागिरहेछ?
एकदम राम्रो लागिरहेछ।
तपाईँको शुभ नाम?
मेरो नाम मनिता राई।
ओके, यो फर्स्ट टाइम हो तपाईँको? ओके, कस्तो लाग्यो?
राम्रै लाग्यो।
सदाभन्दा के फरक पाउनुभयो?
आज त्यस्तै छ, सेम।
ओके, तपाईँको साकेला जुन राई जातिमा त यहाँ आए पश्चात तन्देरी बोयफ्रेन्डहरू खोज्ने हुन्छ अरे नि त हो, रोज्ने हुन्छ अरे नि त हो, रोज्नु भयो त?
त्यस्तै भन्ने छ पहिलादेखिको चलन। मेरो त अलरेडी I'm engage.
ओ भइसक्यो तपाईँको। उहाँले के भन्न चाहनुहुन्छ मेसेज?
उहाँलाई म यहाँ राम्रै गरिरहेको छु, होप you are त्यहाँ पनि हेल्दी नै हुनुहुन्छ भन्ने।
शङ्का डाउट त धेरै नगर्नु होला भन्ने भन्नुहुन्छ चाहनुहुन्छ।
आज म मेरो साथीसँग छु, कुनै सोल्टीसँग छुइनँ भन्न चाहन्छु।
र यहाँका सिलीहरू हामी र यहाँका गतिविधिहरू र संस्कार संस्कृतिहरू के छ भन्ने कुरा हामी रिप्रेजेन्ट गर्नेछौँ। यहाँ मेलाको जस्तै गेमहरू पनि उहाँहरूले ल्याउनु हुँदो रहेछ र खानेकुराहरू पनि पक्कै पनि हुन सक्छ। जहाँ दर्शक श्रोताहरू, हामी चाहिँ अहिले किराँती राईहरूको चाहिँ साकेला विशेष कार्यक्रममा चाहिँ छौँ सीतापुरीमा। यहाँभित्र हामी प्रवेश भए पश्चात यहाँहरूलाई हामी थुप्रै यहाँका नृत्यहरू, यहाँका थुप्रै उहाँहरूको संस्कार संस्कृतिहरू रिप्रेजेन्ट भइरहेको अवस्था छ, जुन कुराहरू चाहिँ हामी एक्सप्लोर गर्नेछौँ। दर्शक श्रोताहरू, टाउकोमा उफ्राए त थुप्रै यहाँ झापा जिल्लाका एकमात्र साकेला सिली रिप्रेजेन्ट हुन्छ जहाँ किराती राईहरूको, जहाँ सीतापुरीमा। दर्शक श्रोताहरू, यति भव्यका साथ जुन साकेला सिली भइरहेको तपाईँहरूलाई हामी जानकारी दिन चाहन्छौँ। हुँदैछ, खुट्टा छिराउने ठाउँ पनि छैन यहाँनिर। ओहो, यस्तो अवस्था छ। राई समुदायका यहाँ भाइ बहिनीहरू थुप्रै यहाँका सम्पूर्ण जनजातिदेखि लिएर सम्पूर्ण जातिहरू यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरू एक्साइटेड हुनुहुन्छ, यहाँभित्र के छ भनेर चाहिँ उहाँहरू एकदमै एक्साइटेड भएर चाहिँ छिर्दै हुनुहुन्छ। दृश्यहरू हामी थुप्रै एक्सप्लोर गर्नेछौँ। जहाँ साकेला सिलीहरू थुप्रै सिलीहरू रिप्रेजेन्ट हुन सक्छ भित्र, जुन सिलीको खोजीमा हामी गइरहेको अवस्था अहिले चलिरहेको अवस्था छ। उहाँहरू फर्किँदै हुनुहुन्छ, सायद नाचिसक्नु भएको हुनसक्छ। जहाँ पिङ पनि रहेछ। यहाँ भव्य कार्यक्रम भइरहेको छ जहाँ र यहाँ मेला जस्तो एकदमै ठुलो भव्य मेला लागिरहेको छ। साकेला मेला भन्दा पनि केही फरक पर्दैन। जहाँ राई जातिको जुन कल्चरमा चाहिँ साकेला सिलीहरू रिप्रेजेन्ट हुन्छ, जहाँ थुप्रै साङ्गीतिक कार्यक्रमहरू हुनसक्छ जहाँभित्र, जुन साङ्गीतिक कार्यक्रमहरू हामी तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। दर्शक, साकेला थान हामी प्रस्थान गर्न लागिरहेका छौँ, जहाँ छेउमै हामी छौँ। थुप्रै यहाँ फुलहरू पनि उहाँले सेल गरिरहनु भएको रहेछ। एउटा यस्तो एक्सप्लोर एउटा गेम पनि रहेछ जहाँ किराँतीहरूले कुनै पनि ठाउँमा उहाँहरूको चाहिँ के छ भन्दाखेरि धान रोपेको, कोदो रोपेको, हरेक उहाँको जुन कुराहरू चाहिँ सबै सिटीबाट चाहिँ रिप्रेजेन्ट गर्नुहुन्छ उहाँले। सोध्छु। नमस्ते नमस्ते, कुन ठाउँबाट आउनु भएको छ तपाईँहरू? चन्द्रगढीबाट। ओहो, कतिजना आउनु भएको छ?
40-50 जना छौँ होला हौ।
ओ ल, thank you very much. उहाँहरूलाई कुन कुन ग्रुपबाट चाहिँ हुनुहुन्छ भन्ने कुरा पनि यहाँ सोध्नेछु, हेर्दै गर्नुहोला। पोइन्ट हो किराँत राई मुन्दुम अनुष्ठान मञ्च भन्ने चाहिँ भन्नुभएको छ। यहाँ चाहिँ यसरी चाहिँ तपाईँलाई भिडियो तपाईँलाई रिप्रेजेन्ट गरिरहँदाखेरि म बुझाइरहेको तपाईँलाई जानकारी दिन चाहन्छु। मुन्दुम भनेको चाहिँ लिम्बूले मुन्दुम भन्छ भने राईले मुन्दुम भन्दो रहेछ। यो यही लेखिरहेको छ। यता हुनुहुन्छ दर्शकहरू हुनुहुन्छ, उहाँहरू यता नाच्ने हुनुहुन्छ भने चाहिँ यता दर्शकहरू थुप्रै हेरिरहनु भएको छ। यहाँ लगभग 20-50 हजारभन्दा ज्यादा दर्शकदेखि लिएर यहाँ राई समुदायका सम्पूर्ण जातिका यहाँ उपस्थित रहेर चाहिँ यहाँ कार्यक्रम उहाँले गरिरहनु भएको छ।
त्यसै गरी प्राप्त भएको छ। यो प्रशंसा पत्र प्रदान गरिदिनका निमित्त पनि म हार्दिक अनुरोध गर्दछु र यो प्रशंसा पत्र
बिर्तामोड 5 यहाँले पनि आफ्नो समय
गराइदिनु हुनका निमित्त पुनः म आदरणीय समर राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम चलिरहेको अवस्था स्टलहरू छ बाहिर साइडमा खानेकुराको। थुप्रै 50,000 भन्दा ज्यादा यहाँ चाहिँ अहिले उपस्थित हुनुहुन्छ र यहाँ राई जातिका, किराँती जातिका सामानहरू चाहिँ उहाँले यहाँ सेल गरिरहनु भएको
हार्दिक अनुरोध गर्दछु।
ए राई जातिको जति पनि हामीले हेर्दाखेरि चाहिँ एकदमै बजाइरहेको जस्तो देखिन्छ, तर यहाँ चाहिँ आफ्नो उहाँहरूको चाहिँ आफ्नो कल्चर चाहिँ रिप्रेजेन्ट भइरहेको अवस्था छ, जहाँ धान रोपेको, कोदो रोपेको, फलाएको होइन, हरेक चिज यहाँहरू सिडी मार्फत चाहिँ उहाँले रिप्रेजेन्ट गर्नुहुन्छ। सर यहाँ तिनचुला पोङ र थुप्रै चिजहरू चाहिँ म तपाईँलाई यहाँ देखाउन गइरहेको छु, जहाँ तिनचुला एकदमै प्लस्टर गरेर उहाँले बनाइराख्नु भएको छ, जहाँ यहाँ देख्न सक्नुहुनेछ तिनवटा चुला उहाँले चाहिँ रोप्नु भएको छ। यत्तिकै यहाँ यत्तिकै भिडभाड छ, ननस्टप उहाँहरूले आफ्नो कला संस्कृति संस्कारहरूलाई जगेर्ना गर्नको निमित्त उहाँहरू लगातार नाचिरहनु भएको छ। दर्शक श्रोताहरू, यहाँ यो ढोल उहाँहरूको होइन। नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ तपाईँहरू? कुन ठाउँबाट आउनु भएको छ? कुन ठाउँबाट आउनु भएको छ? ओके, होइन हजुरहरू चाहिँ कुन ठाउँबाट आउनु भएको छ? ओके, तपाईँहरू त नाच्नु भएन नि, गलेर बस्नु भएको हो? ओके, साकेला किन नाच्नुपर्छ अलिकति भनिदिनुहोस् न।
साकेला किन नाच्नुपर्छ?
साकेला भनेको हामी राई जातिको चाहिँ एउटा चाड हो। अनि यो उधौली उभौली चाहिँ हामी चेलीमाइतीहरू सबैजना मिलेर मनाउँछौँ।
ओके, मसँग क्वेसन रहेको छ, यो उधौली हो कि उभौली हो?
अहिले उभौली हो।
उभौली हो यो। उभौली किराँती जातिले किन मनाउँछ?
किराँत जातिहरू अब अहिले चाहिँ जति पनि यहाँ पहाडतिर चाहिँ वस्तु भावहरू हरेक कुरा उँभो जान्छ, अनि बाली नाली लाउने बेला हुन्छ, अनि खोइ के के अरू मलाई थाहा भएन। त्यही भएर उँभो हिउँदामा चाहिँ हिउँ पर्छ अरे डाँडाबाट जति पनि हुन्छ नि गोठहरू
ओके
जाडो भएपछि तल
उता झर्छ। अब यता मधेसमा चाहिँ गर्मी लाग्छ, लु लाग्छ भनेर चाहिँ गर्मी टाइममा चाहिँ लेकतिर जाने चलन भएकोले चाहिँ उँभौलीतिर भन्छ। जस्तै चराचुरुङ्गीहरू उँभोतिर जाने होइन, अब माछाहरू।
ओके, नमस्ते बहिनीहरू, गलेर बस्नु भएको छ नि, किन नाचिसक्नु भएको? कुन ठाउँबाट आउनु भएको छ? घर कता हो? ए तपाईँहरूको शुभ नाम प्लिज?
मेरो आरसी सार्की।
ओके, साथीहरूले तपाईँले यहाँ ल्याइपुर्याउनु भयो, खुसी हुनुहुन्छ? ओके, कस्तो लाग्यो त राई जातिको चाहिँ यो साकेला? यो अहिले के भइरहेको छ, के भन्छ यसलाई?
साकेला।
साकेला उभौली कि उधौली हो यो? उभौली के हो? उभौली हो। ओके, ल यति चाहिँ थाहा रहेछ बहिनीहरूलाई। Thank you very much. दाइसँग केही समय बोलाउन है। नमस्ते,
तपाईँहरूले यो झन्डा यो
ह्यान्डसम ह्यान्डसम भएर आउनु भएको छ, लजाउनु भयो जस्तो त दाइ त अनि। ओके नमस्कार, उहाँको सट्टामा तपाईँ बोल्नुहुन्छ है त,
वहीँ बोल्नुहुन्छ।
एकछिन बोल्नु है। नमस्ते, तपाईँको यो संस्कार संस्कृतिमा के छ अलिकति भनिदिनुहोस् न, के भइरहेको छ, किन यसरी मनाउनुहुन्छ तपाईँहरूले?
नमस्ते हजुर, नमस्ते। यो चासोक तनाम भन्छ हाम्रो, यो चाहिँ हाम्रो उभौली चासोक तमाङ नै भन्छ।
चासोक तङनाम हो यो?
यो मान्छेले चाहिँ राई र लिम्बूको फरक फरक भन्छ कि चासोक तनाम भन्छ, चासोक मात्रै भन्छ राईहरूले।
ए
त्यो भएको कारणले आज हाम्रो उभौलीको कार्यक्रम समापनको बारेमा चाहिँ हामीले चाहिँ डगमगबाट लिएर चाहिँ हाम्रो नानी केटीकेटीलाई हौसिलाको साथमा अलिकति चाहिँ साकेला सिलेर नचायौँ भएको छ कि।
ओके, तपाईँहरूको जातिमा सबभन्दा इम्पोर्टेन्ट मुख्य मासु चाहिँ के लिनुहुन्छ तपाईँहरूले?
होइन, हामीले मुख्य मासु चाहिँ सुँगुरै हो। अनि अन्त्यमा जाने कुखुरा चाहिँ हामीले प्राय गरेर हाम्रो राईहरूले चाहिँ खाने गरेको।
कुखुरा जुन चाहिँ तितेको रूपमा लिनुहुन्छ तपाईँहरूले।
हजुर हजुर।
तपाईँहरूको साकेला अहिले मचिरहेको छ है त। ओके, खै त अनि तरुनी बिना बस्नु भएको छ? हजुर। यहाँ त साकेला सिलीमा नचाएर यहाँ बसेर फेरि मायाप्रीतिको कुरा गर्नुपर्छ भन्नुहुन्छ नि त पुर्खाहरूले त, होइन र?
अब हामी नाचिसकेको, अब फेरि एक चरण छ हाम्रो। यस्तो अहिले थाकेर आएको अवस्था हो होइन भाइ?
साकेला सिलीमै तरुनी पठाउनु पर्छ भन्ने सुनेको थिएँ,
ए तरुनी
हुँदैन?
हाम्रो मुन्धुमले चाहिँ तरुनी तन्देरी भन्दैन, हाम्रो मुन्धुमले चाहिँ यस्तो हुन्छ, सुन्नुहोस् है।
अनि बिहे नै नगर्ने?
हाम्रो मुन्धुमले चाहिँ आजको यो साकेला चाहिँ चाड कस्तो भन्छ भने तपाईँको चेलीबेटीहरूको दुःख सुख बाँड्ने, दुःख सुख साट्ने
अनि त्यस्तो मात्रै गरेपछि बेदान नगर्ने? तपाईँको संस्कार संस्कृतिमा बेदान गर्ने छैन?
हुन्छ। तर उधौली उभौलीको बिचमा बिहेदान पनि हुन्छ कि।
कस्तो छ अलिकति देखाउनुहोस्।
तर आज तपाईँको उभौलीको अन्तिम हो। अब उभौलीको अन्तिम हुँदै गएपछि हाम्रो धान सबै खेतीहरू होइन तपाईँको थन्काएपछि हाम्रो बिहिबारीको आउँछ।
भनेपछि चाहिँ तपाईँहरूको बेदान चाहिँ मङ्सिर पछि मात्र हुन्छ,
हाम्रो पुस पछाडि हुन्छ, मङ्सिर आउने बेला
पुस पछाडि, मङ्सिर पुस पछि मात्र तरुनी हेर्नु पाइयो, धान नाच्नु लिम्बूहरूमा धान नाच्नुहुन्छ।
होइन, हेर्नु पाइयो,
तर साकेला सिलीहरूमा पनि त्यहाँ मायाप्रीतिको कुरा हुन्छ होला नि त, हुँदैन?
हुन्छ हुन्छ, हेर्नु पाइयो।
हुन्छ कि हुँदैन?
विवाह चाहिँ हाम्रो चाहिँ कस्तो हुन्छ भने तपाईँको कि जेठ अगाडि गर्नु पर्यो कि त मङ्सिर पुस पछाडि गर्नु पर्यो।
ओके,
ग्रहण गर्नका निमित्त स्टेजमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
नमस्ते बहिनीहरू, नमस्ते। लाइनमा हुनुहुन्छ नि किन?
दमक नगर समितिका अध्यक्ष आदरणीय वासुदेव राईज्यू, कृपया टोली प्रमुखज्यूलाई स्टेजमा पठाइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
नाच्नुको लागि अब यहाँ कम्पिटिसन हुन्छ सबै यहाँ जिल्लाभरिको। अब त फर्स्टको उलाबारी पाएको होला, त्यसपछि हाम्रो, त्यसपछि त्यो पछाडि अब पाएको त कमल गाउँपालिका वडा नम्बर 5 पाडाजुङ्गी झापा।
ओ तपाईँहरू चाहिँ कुन ठाउँको? कमलबाट?
कर्मिक राई नगर समिति यहाँहरूलाई विशेष अनुरोध छ,
म चाहिँ झिल्जी शिव शताक्षीदेखि हो।
ओके, यहाँ प्राइज पनि मिल्छ?
समय एकदमै कम भएको हुनाले
हजुर, प्राइज पनि दिनुहुन्छ यहाँ चाहिँ।
ए के के प्राइजको रूपमा के पाउँछ तपाईँहरूले?
यहाँहरूले अब आफ्नो फेरि पठाउनु पर्ने हुन्छ।
खोइ त्यस्तो त के थाहा, तर म यसपालिदेखि मात्रै नाच भनेको नि त, म चाहिँ लिम्बू हो क्या खासमा चाहिँ।
यहाँहरूलाई अनुरोध छ। त्यस पछाडि अघि मैले भने
लिम्बू हो कि शेर्पा हो?
हजुर, म लिम्बू हो।
ओके, के लिम्बू हो?
म कामबाङ लिम्बू हो।
ए, चिलीले साइडबाट हुनुहुन्छ। ओके, ल thank you very much. Okay, तपाईँ लिम्बू कि राई हो?
राई।
राई हो। राई र लिम्बू कसरी चिन्ने हो
तपाईँहरू लाइनमा बस्दिनु होला।
भन्नुहोस् त, कसरी चिन्ने राई र लिम्बू?
हाम्रो पनि
यहाँ तपाईँहरू को राईको लिम्बू?
म लिम्बू, पुराई पुराई लिम्बू।
राईको लिम्बू, राईको नाक थेप्चो हुन्छ अरे हो? Is it right or is it correct? होइन होला राई। अनि
But not all, सबैजनाको छुँदैन।
ओके, तपाईँ राई, तपाईँको नाक के अरे थेप्चो चाहिँ छैन त? अनि ओके, नाच्नु आउँछ तपाईँलाई?
आउँछ।
के के नाच्नु आउँछ? राईनीहरूले चाहिँ सिलीको नामहरू किन आएन? लिम्बुनीले आउँदो रहेछ।
मलाई त त्यस्तो सबै कुरा थाहा छ नि त, अब सानोदेखि नै सिकाउनु भएको। मेरो छ्यामा चाहिँ राईसँग बिहे गर्नुभएको हो क्या।
ए, त्यही भएर है।
अनि यो सबै थाहा छ क्या। अब तिन चुलादेखि भात त्यो गरेर कहिले के गर्नुपर्छ, कस्तो गर्नुपर्छ, के खानुपर्छ सबै थाहा छ क्या। अनि त्यस्तै गरेर पहिलादेखि नै छ्यामाहरूले नै सिकाउनु भएको हो। अनि म पाहुना गइरहेको छु क्या खासमा चाहिँ। अनि वैशाख पूर्णिमामा अब यस्तो गर्छ, तिन चुला पुजेर वर्ष वर्षमा। हाम्रो चाहिँ सत्याहाङ हो कि हामी लिम्बूभित्र पर्ने चाहिँ सत्याहाङ हो हामी चाहिँ होइन। अनि त्यसमा पनि धेरैवटा हुन्छ। म चाहिँ प्योर लिम्बू नै हो, तर पनि मलाई त्यस्तोहरू चाहिँ थाहा छ क्या।
ओके, यता चाहिँ के लिम्बू हो?
मलाई लिम्बू होइन, गुरुङ हो मेरो बहिनी हो।
ए, गुरुङ हो। फेस देखाउनु न प्लिज।
के देखाउनु भयो? फेस देखाउ अरे हो, फेस।
गुरुङ हो तपाईँ? म त राई भनेर सोचिरहेको।
होइन।
राईहरू पनि धेरै किसिमका हुन्छ नि त।
राईहरूको चाहिँ त्यो तपाईँको के हो, लिम्बू हो?
मैले देखेको चाहिँ गोरो राई र काली राई हुन्छन् क्या, हो कि नै?
खै
लिम्बूहरू पनि दुई किसिमका हुन्छन्, काली राई र गोरे राई। के काली लिम्बू र गोरो लिम्बू होइन?
अब म हजुर त्यस्तो हुन्छ, त्यो उयोसँग हो क्या। अब आफ्नो बाजेहरू भयो होइन, आफ्नो पुर्खाहरू अब कस्तो सो त्यस्तैपट्टि जान्छ अरे क्या। अब म अब हल्का हल्का कालो पनि छु, गोरो पनि छु होइन, त्यस्तै हो।
ओके, अनि यता गुरुङ र राईमा के मिल्यो होला भनिदिनुहोस् त, नलुक्नुहोस् न प्लिज।
मम्मी के अरे तिम्रो मम्मी भनिदेऊ न, नलजाइकन भन।
लजाउनु भएको बहिनीहरू चाहिँ राई कि लिम्बू?
ल यता यता राई हो नि हामीहरू त।
फेरि यही क्वेसन, राई र लिम्बूमा कसरी चिन्ने तपाईँहरूलाई?
हजुर
राई र लिम्बू कसरी चिन्ने? यदि तपाईँहरूले कुनै पनि फिल्डमा यसरी जानु हुँदाखेरि होइन, कुनै एउटा केटा मन पर्यो राई हो भनेर कसरी पहिचान गर्नुहुन्छ?
कसरी अब छुट्टै थाहा पाइन्छ क्या। राईहरू ए लिम्बूहरूको अलिकति ठुलो निधार हुन्छ, लिम्बूहरूको त्यस्तो हुँदैन।
हो हो,
हो फिक्स हो,
तपाईँ चाहिँ राई कि लिम्बू?
म राई।
ए, उहाँलाई त मैले चिन्छु। आज त प्राइज लिने होला नि त।
अब हेरौँ के भन्छ।
फिक्स हो त्यो त फिक्स।
फिक्स हो।
झिलझिले
अब के के प्राइज दिनु सक्छ?
फिक्स जान्छ क्या यो पालि।
थाहा भएन त्यो त मलाई।
योभन्दा अगाडि साल के लिनु भएको थियो?
छैन योभन्दा अगाडि।
ओके, ल यति राम्रो ड्रेसमा सजिनु भएको छ, लजाएर हुन्छ त? बोल्नु न एकछिन प्लिज, म त खेदाउँछु नि अरे क्या। नमस्ते।
नमस्ते।
नमस्तेले के भन्छ तपाईँको भाषामा?
सेवा।
सेवा हो। नाचिसक्नु भएको तपाईँहरू?
अब फेरि नाच्न।
एउटा सिलीको नाम भन्नुहोस् भने मात्रै म पठाउँछु तपाईँहरूलाई। एउटा सिलीको नाम भन्नुपर्ने हुन्छ, के हो भन्नुहोस् त?
तारेवा।
हजुर, आएन? आउँछ।
तारेवा अरे।
एउटा सिलीको नाम भनिदिनुहोस् न मैले बुझ्ने गरी।
तारेवा।
चारेवा।
तारेवा।
तपाईँ चुराहरू आउनु?
मोचावा।
हजुर, मन छ?
मोचावा। अँ ए मोचावा।
ओके, ल thank you very much तपाईँलाई। सेवा रेडी अवस्थामा हुनुहुन्छ नि कम्पिटिसनको लागि?
हजुर रेडी, हजुर एकदम
ओके, आज प्राइज थाप्ने सम्भावना छ।
हजुर।
ओके
प्राइज नभए पनि प्रशंसा पत्रसम्म, सम्मान पत्रसम्म दिनुभयो।
ओके, के तपाईँको सधैँ सधैँ आउनुहुन्थ्यो कि योपालि फर्स्ट टाइम?
हजुर, हामी सधैँ धेरै वर्ष भयो हामी।
नमस्ते नमस्ते। साकेलामा एकदमै तपाईँको टिम, यो सबै टिम होला है तपाईँको होइन? म एउटा क्वेसन रेज गर्न चाहन्छु राई समुदायलाई होइन, तिन चुला किन चाहिन्छ भन्नुहोस् न प्लिज।
भन्नु त सम्झना।
सम्झनाजी प्लिज। अरू के नभन्नुहोस् ल, तपाईँले पहिरन तपाईँले लगाइराख्नु भएको छ नि, यसको नामहरू भनिदिनुहोस् प्लिज। ल
नामहरू भन्दैन।
तपाईँले लाउनु भएको चिजहरू।
साकेला टोली प्रतिनिधिज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी कमल साकेला टोलीलाई पनि
यसलाई रेली भन्छ, अनि यसलाई बुन्छ।
मैले मेन चिनेन तपाईँको यो घाँटीको बाँसको छ नि, यो के हो?
आफ्नो प्रमाणपत्र ग्रहण गर्नका निमित्त स्टेजमा आइदिनका लागि हार्दिक आग्रह
हजुर
बुन्छ।
गर्दछु।
भनिदिनुहोस् न, के भन्नुभयो उहाँले?
बुन्छ।
बुन्छत। ओके, तपाईँकै भाषाको नाम हो यो बुन्छत।
पानी पानी
यो झोला ब्याग बोक्नु भएको छ नि, ब्यागको नाम के भन्छ?
हेर न।
यो ब्यागको नाम भनिदिनुहोस् न तपाईँको भाषामा।
बेखा भन्छ होला हौ, हाम्रो मम्मीहरू चाहिँ बेखा बुनेको भन्नुहुन्छ, बुन्नु भएकोले।
हजुर, पेखा। ओके, ल फेरि अर्को क्वेसन रहेको छ तपाईँहरूलाई। यसरी साकेलामा तपाईँहरू होइन भेटिरहनुहुन्छ होइन, राई र लिम्बू कसरी चिन्नुहुन्छ तपाईँ?
र हामी मसँग एउटा मोटरसाइकलको चाबी पनि फेला परेको छ, आइपुगेको छ
लिम्बू
कसरी चिन्नुहुन्छ राई र लिम्बू?
र यो स्टेजको दायाँपट्टिको भागमा
कल्चरै फाल्टो, अलिअलि त फाल्टो भइहाल्छ नि है।
यहाँ थुप्रै लिम्बूहरू आउनु भएको छ नि।
फेला परेको जानकारी प्राप्त भएको छ।
हजुर, उसले लिम्बू हो, ऊ लिम्बू हो।
र यो बेडमाथि फरारी देखिएको रातो कलरको बेडमा रहेको चाबी छ, बाइकको चाबी।
हो, मैले त चिनिनँ त तपाईँलाई, राई नै भनेर सोचिरहेको। ओके ल, thank you very much. साह्रै लजाउनु हुँदो रहेछ है, लजाउनु होइन नि त, राई र लिम्बुनीहरू त एकदमै स्ट्रङ हुन्छन् लजाउनुमा, लजाउँदैनन् भनेर सुनेको थिएँ होइन।
कसैको चाबी हराएको छ भने कृपया सम्पर्क गरिदिनु होला स्टेजमा।
तपाईँ पनि राई नै हो कि लिम्बू हो?
हजुर, राई राई बान्ता।
के राई हुनुहुन्छ तपाईँ?
त्यसै गरी कमल साकेला टोलीका प्रतिनिधिज्यूलाई पनि प्रशंसा पत्र प्रदान गरिदिनु हुनका लागि म
ल त्यही क्वेसन तपाईँलाई, यत्रो फिल्डमा होइन राई र लिम्बूहरू हुनुहुन्छ होला पक्कै पनि। लिम्बू केटा मन पऱ्यो भने कसरी चिन्ने,
लिम्बू केटा मन पऱ्यो कसरी चिन्नु?
अथवा राई केटा कि मन पर्ने कसरी चिन्ने?
अब खोइ अनुहारै छुट्याउनु सकिँदैन।
जिजा राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
I don't know.
अनि कसरी बेदान गर्नुहुन्छ तपाईँले नचिनिकन?
जिजा राईज्यूलाई हार्दिक अनुरोध गर्दछु यो प्रशंसा पत्र प्रदान गर्नका निमित्त।
कस्तो मतलब कसरी चिन्नु, मतलब कस्तो के भन्नुभएको?
नचिनिकन त बेदान हुँदैन होला नि त। पक्कै पनि एउटा बेदान भविष्यको एउटा जीवनसाथी त रोज्नुहुन्छ होला होइन, त्यो कसरी रोज्नुहुन्छ?
अब पछि नै थाहा हुन्छ, थाहा छैन।
यसरी भेट्दा मन पर्दैन?
अह अह
ओके, भनेपछि कन्या बुढी बस्ने रहर के हो तपाईँको त?
अँ, त्यस्तै त्यस्तै घरिघरि त त्यस्तै लाग्छ।
किन यस्तो भनेको?
अब खै किन हो किन
ओके, ल म एउटा कुरा सोध्छु फेरि, एउटा वुमन अथवा मेन भए पश्चात किन बिहे गर्नु जरुरी छ?
बिहे गर्नु, बिहे नगर्दा पनि ठिकै छ, बिहे गर्दा पनि ठिकै छ। अब के भन्नु, बिहे नगरेकै म त बिहे नगर्नु नै ठिक भन्छु बिहे गर्नुभन्दा त।
तपाईँले बिहे नगर्नु हुने भन्नुहोस् त। उहाँ त बिहे गर्नुहुन्न रे, के छ तपाईँको विचार?
भन्नु जनता जान्न चाहन्छ। बिहे नगर्नु
भौलीबारी 2 राईटोल निवासी ढङ्गबहादुर राईजीलाई
किन बिहे गर्नुपर्छ ल तपाईँ भन्नुहोस् ल।
है।
घर जाने बसले 7 बजेर पर्खिरहेको छ।
Why is to marry अरे क्या?
5 मिनटभित्रमा तपाईँ नपुग्नु भएको खण्डमा गाडी तपाईँ छोडेर जाने भएको हुनाले कृपया चाँडो गरेर गाडी भएको ठाउँमा गइदिनका निमित्त
एन्सर आएन त। उहाँले त बिहे नै गर्नुहुन्न अरे, उहाँले थाहै हुँदैन जिन्दगीमा है। तर अर्को साल चाहिँ फेरि भेटिनु हुन्न होला उहाँलाई, बिहे गर्दिनँ भनेर चाँडै
भेट्छु,
तपाईलाई सूचित गर्न चाहन्छु।
बिहे गर्नुहुन्छ नि फेरि।
भेटिन्छ हौ, भेटिन्छ।
ओके, तपाईँको शुभ नाम?
मेरो नाम दीपिका राई,
कुन ठाउँबाट आउनु भएको छ?
धरमपुर झापा।
ओके, धरमपुर, मेरो छिमेकी हुनुहुँदो रहेछ।
तपाईँको?
मेरो पनि त्यतै हो। एउटा साकेला सिलीको नाम भनेर मात्र तपाईँ छुट्टी पाउनुहुन्छ।
साकेला सिल्लीको नाम मलाई अलिक मजाले थाहा छैन।
लिम्बू नै हो होइन? लिम्बुनेले पो थाहा हुन्छ है।
ल्या म त कसरी थाहा,
भनिदेऊ न, सिलीको नाम त आउँछ त नि होइन? मलाई चाहिँ अलिक
सबै सबै त आउँदैन हौ।
तपाईँले भन्नुहोस् त सिली।
अहिले नाच्ने चाहिँ भनिदेऊ न, भनिदेऊ न त अहिले नाच्ने। सम्झना भनिदेऊ, भनिदेऊ।
ल सम्झनाजी, तपाईँले यो हातमा समाउनु भएको छ नि, यसको नाम मात्र भनिदिनुहोस् तपाईँ, अनि छुट्टी तपाईँलाई। हजुर, खुर्पा त नेपालीमा भयो,
खुर्पा। अनि हिन्दीमा भन्नु?
तपाईँको भाषामा भन्नु पर्यो।
ए, हाम्रो भाषामा हामी त खुर्पा नै भन्छौँ, अहिले चाहिँ खुर्पा नै भनिरहेको अरू नै होला, तर अहिले चाहिँ हामीले खुर्पा नै।
होइन होला खुर्पा त हो। ल सिकिराख्नु होला है, आफ्नो संस्कृति बचाउनु पर्छ अरे नि त हो।
हुन्छ हुन्छ, अर्को पालि आउँदा ल सिकिराख्छु हुन्छ।
ओके ल, thank you very much तपाईँहरूलाई।